अनि बोलेर हिँड त नानी, ल दाउरा लिएर आइज त नानी।
ल
यता ल्या मैले।
मम्मी आज के हुँदैछ?
आज के हुने हो र, त्यही हो दाल।
जहिले दाल दाल,
के गर्ने त, पैसा छैन हामीसँग मिठो खानालाई।
त एकैछिन हो यो त। उयो खाली ठाउँ राखेको थियो नि, यहाँ छाप्रो बनाउने हो नि अब।
यतै बनाउने हो।
ए त्यही भएर त यहाँ नजोताएको नि।
जहिले पनि दाल र भात, मासु नखाएको कति दिन भयो?
तिनवटा मात्रै छु, एउटा भाले दुईवटा पछि भ्याउने छन्। जागिर ए खाना खाएर हिँड्नु हो?
मासु खान त हुन्थ्यो, पैसा छैन। बाबाले पैसा नपठाएको कति भयो।
दिन फुर्सद छैन।
बाबालाई भन्नु।
दसैँ त गयो, अब तिहार कसरी मनाउने खै, मनाउला नि।
ओहो, यतिखेरसम्म सुत्ने न के गर्ने न के गर्ने, यहाँ घाम आइसक्यो भित्र, न त्यहाँ बारीमा साग रोप्न छ, के गर्नु छ, छिटो उठो काम गर।
नानी हिजो त्यत्रो बारी खनेको कति दुखेछ ज्यान, हात दुखेछ, कति छिटो आमाले उठाइसक्नु भयो। ल नानी, के के काम गर्ने हो अब गर्नुपर्छ, उठेर उठ।
ल ल जाम मम्मी।
ल ल, भाँडा के छ त्यो माझ्दै गर, म यसो बारीतिर गएर फेरि फेरि के के गर्ने हो म गर्छु है त।
ल
ल
ल मम्मी।
नाटक पारेको होला नि ज्यान दुख्यो भनेर खुर्क काम गर्ने अल्छेनी चुपै खालि ज्यान दुख्यो भन्ने, एक दिन काम गऱ्यो भने दुई दिन सुत्ने, के गरेको यस्तो?
मम्मीलाई सन्चो छैन, सबै काम मैले नै गर्नुपर्छ। आमाले दिनभरि मम्मीलाई कराउनुहुन्छ, मम्मीलाई त सुत्नै दिँदैन, मैले नै काम गर्नु। मम्मीलाई सन्चो छैन, यो आमाले कराएको कराइ गर्नुहुन्छ। ल यो पनि भयो।
दबाई ल्याऊ है छिटो।
ए बल्ल भाँडा माझ्ने, आफ्नो मम्मीलाई सुताउने, आफूले माझ्ने, भाँडा माझ्ने। यो नकटीले बल्ल पकाए पनि त हुन्थ्यो।
मम्मी म भाँडा माझेर आएँ।
ए आयो।
बाबा सन्चै हुनुहुन्छ? मम्मीसँग बोल्नु
हजुर हजुर, म सन्चै छु। तिमी सन्चै छौ?
तपाईँ सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु। अनि के गर्दैछौ?
यतिकै बसिरहेको।
अनि मम्मी खै त?
मम्मी उयो हुनुहुन्छ।
हजुर सन्चै हुनुहुन्छ?
हजुर हजुर, म ठिकै छु। अनि त्यता के छ हालखबर? त्यता पनि सबैजना सन्चै आरामै होला के अरे?
हजुर यता पनि हामी त ठिकै छौँ। धेरै भयो हजुरले पनि पैसा नपठाएको, पैसा चाहिएको थियो, दसैँ त सक्यो, अब तिहार खोइ कसरी मनाउने हो, पैसा पनि छैन।
त्यही त नि, पैसा पठाउनु भनेको त्यस्तै भइरहेको छ। चाडबाड अब नजिकै नजिकै गयो, दसैँ गयो, अब तिहारको लागि भनेर यसो पैसा पठाउनु भनेको कम्पनीले तलब पनि दिएको छैन, 2-3 महिना भइसक्यो। अब तिमीहरूले के कसरी गुजारा चलाएको छौ, म आफैलाई टेन्सन परिराखेको छ। ठिकै छ, त्यहाँ यताउति त्यही यसो छरछिमेकमा यसो खोजेर चलाउनु, यसो तिहारलाई टार्नु के अरे, अनि म फेरि पठाउला नि त, केही चिन्ता नगर्नु है। आफ्नो स्वास्थ्यको ख्याल गर्नु सबैजना है।
हुन्छ
खै नानु खै त?
नानु यहीँ ल,
हजुर।
ल ल, केही टेन्सन नगर।
मासु नखाएको धेरै भयो भने।
त्यता मम्मीले खोजेर यसो तिमीलाई तिहारमा पटाका किन्ने पैसा, यताउति कपडा किन्ने पैसा मम्मीले खोजिदिन्छ है। केही टेन्सन नगर, म पछि फेरि पछि पैसा पठाउँछु है।
मासु नखाएको कति भयो, मासु खान मन लाग्छ।
ल ल, मैले मम्मीलाई भनेको छु, केही टेन्सन नगर, केही पनि नगर। मम्मीले तिमीलाई सबै कुरा ल्याइदिन्छ है मम्मीले, मासु अनि नयाँ कपडा पटाका तिहारको लागि है, सबै कुरा ल्याइदिन्छ है।
ल ल, घरमा झिलिमिली नि लगाऊँ ल।
झिलिमिली सबै लगाउनु, त्यो के अरे झिलिमिली हो फुलहरू पनि, फुलहरू ल्याउनु, अनि फेरि झिलमिल लगाउने सबै बत्तीहरू ल्याउनु है, रमाइलो गर्नु
ल ल ल ल
ल ल हुन्छ, हजुरको ख्याल राख्नु।
ल। ए बेटा गर्नु है ल, बाई बाई।
ल ल, हुन्छ, हजुरको ख्याल राख्नु है बाबा, बाई।
ल तिमीले पनि मम्मीको ख्याल गर्नु, हजुरआमाको ख्याल गर्नु है, सबैको ख्याल राख्नु है।
ल ल, बाई बाबा,
Bye bye, see you.
See you.
छोराको फोन आए चाहिँ मान्थे, छोराले फोनै नगर्ने, मसित त बोल्नै खोज्दैन, किन होला?
के खानुभयो त आज?
मसित फोनै छैन, मलाई फोन पनि दिन्नन्, एक फेरा सन्चो बिसन्चो सोध्न पनि मैले नपाउने, खालि आफ्नै बुढीसित र छोरीसित बोल्ने।
ए नानी, उता हेर त, ऊ त्यहाँबाट आएको एउटा सम्झना नानी होइन र?
हजुर मम्मी। ओ
ए ल, तिमीले यहाँ खन्दै गर, म त्यो नानीलाई भेटेर आउँछु है त।
हुन्छ मम्मी।
ल
मम्मी के काम छ र?
म थोरै काम छ, म यसो।
ल म खन्दै गर्छु।
ए नानी, हजुर एकछिन रोक्नु त, हजुरसँग थोरै काम थियो मेरो। ए म त अफिस जान लागेको।
आउनु न, यसो यतातिर थोरै जग्गामा थियो।
सन्चै हुनुहुन्छ दिदी? नमस्ते दिदी।
हजुर नमस्ते। हजुर
नमस्ते दिदी।
नमस्ते नानी, सन्चै हुनुहुन्छ?
अँ म सन्चै छु। हजुर सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु नानी, यहाँ बस्नु न, यसो थोरै कुरा गर्नु थियो।
ओहो, आमा छोरीले मात्रै यत्रो बारी खन्नु भएछ त।
हजुर, 2 दिन भयो नानी खनेको, बल्ल आज अझै सिद्धेको छैन।
ए हो, 2 दिन भयो।
हजुर।
अनि आजभोलि त हाते ट्र्याक्टर पाइन्छ, के के पाइन्छ, किन आफैले खन्नु भएको?
ए पैसा चाहियो नि नानी, त्यसको लागि 1 घन्टाको 900 रुपियाँ लिन्छ, त्यत्रो पैसा कहाँबाट ल्याउने? बरु मलाई यसो बस्नु न, मलाई यसो हेर्नु न, दसैँ त सकियो, जसो तसो मनाइयो, तिहार मनाउनु भनेको पैसा पनि भएन। नानीको बाबालाई फोन गरेको 3 महिना भएर स्यालेरी पनि नआएको। अब यसो कतै खोजेर चलाऊ, अर्को महिना स्यालेरी आएपछि पठाइदिन्छु भन्नुभएको छ नानी। मलाई यसो हजुरसँग छ भने यसो दिनु न, मैले त खासै अरूसँग पनि त्यति छैन कि, मेरो त चिनजानी पनि छैन, माग्नु पनि हजुरलाई नै हो चिनेको। अर्को महिना उहाँले पठाउँदा बित्तिकै म त हजुरकै खातामा पठाइदिनु भन्छु। मलाई जे जति हुन्छ अलिकति चापटी दिनु त, यो तिहार मनाउनु पऱ्यो, नानीले मासु खान भनेर यसै गरेछ।
हुन्छ हुन्छ दिदी, पिर नगर्नु, मसँग खासै धेरै पैसा त छैन, तर हजुरलाई यो तिहार मनाउन मासु ल्याउनको लागि चाहिँ म दिन सक्छु। तर मेरो बुढालाई चाहिँ झुक्केर नि नभन्नु है, उहाँले मलाई गाली गर्नुहुन्छ। मैले चाहिँ हजुरलाई मेरो कमाइको पैसा दिने हो, हजुरले चाहिँ सुटुक्क मेरै खातामा दिनु हुन्छ।
हुन्छ नानी, हुन्छ नानी, हुन्छ, म हजुरकै खातामा हुन्छ, म हजुरकै खातामा पठाइदिन्छु।
अनि नानु चाहिँ स्कुल गएको छैन अहिले?
छैन नानी, भर्ना गर्न नि पैसा छैन।
अनि हजुरहरूलाई थाहा छैन? हजुरहरूले त अब यस्तो निम्न आय भएको मान्छेले त अनि पाउँछ त फ्रीमा पढ्न पनि, केही बुझ्नु भएको छैन?
मम्मी भोक लाग्यो,
बुझ्नु त हो, हाम्रो लागि त कसले बुझिदिने हो र नानी।
ल दिदी, अब मसँग नि खासै छैन, यो 2000 राख्नु, यसको चाहिँ मासु ल्याएर अनि तिहार मनाउनु, धेरै चाहिँ मसँग नि भएन है दिदी। ल अब बहिनीले दिएको भनेर सम्झिनु र बेलैमा दिनु होला मलाई पनि है, मैले पनि यो कसैलाई
मम्मी भोक लाग्यो,
हुन्छ हुन्छ नानी, हजुरकै खातामा पठाइदिन्छु।
नभनिकन दिने हो। ल ल, पिर नगर्नु दिदी, के गर्नु त नि, सोचेको जस्तो केही पनि हुँदैन रहेछ जिन्दगीमा, जसो तसो चल्नु।
मम्मी भोक लाग्यो,
ल ल,
हजुर चाहिँ मेरो लागि देउतै हुनुभयो।
होइन ठिकै छ, मलाई अहिले अफिस जान पनि ढिला भएछ, ल
भोक लाग्यो मम्मी,
ए ल ल, अब
बस्नु है। ल म जान्छु है दिदी, हस् नमस्ते।
ल चिया खाएर जानुहुन्छ?
ल होइन दिदी ठिकै छ, मलाई अफिस जान ढिला भइसकेछ, म त हजुरले किन बोलाउनु भयो भनेर आएको, यस्तो समस्यामा हुनुहुँदो रहेछ। अब दुईजनै, अब म पनि नारी हो, हजुर पनि नारी हो, त्यही भएर मैले नबुझे कसले बुझ्छ हजुरको वेदना, त्यही भएर पिर नगर्नु दिदी, मनाउनु तिहार मजाले मनाउनु। म चाहिँ अहिले ढिला भयो, म जान्छु, सम्झिँदै गर्नु है। ल नमस्ते दिदी। नमस्ते नमस्ते।
मम्मी भोक।
5 15 रुपियाँ।
ओहो सबै ल्यायो।
आइहाल्नु।
ए नानी, तेरो आमालाई खाना बोला।
हजुर। ल मम्मी
हजुर।
भात खान आउनु ल।
ए पाक्यो खाना? ल हुन्छ, म भ्याउनै लाएँ है।
आउनु ल।
ल ल हस्। ल ल।
अझ एक पाकी ल्याउनु त्यत्रोले हुन्छ।
अन्त खान्छ आमा।
ल खाना त पऱ्यो नि, मैले मेरो छोराको के यस्ता चार पल्दिन्छु।
तपाईँले र मलाई यति धेरै, मम्मीलाई थोरै।
मेरो छोराको घरमा खानु त पऱ्यो नि, त्यसलाई मात्रै दिन्छु, काम गर्ने
मम्मीलाई मलाई यति थोरै, तपाईँलाई चाहिँ यति धेरै।
मैले खानु त पऱ्यो, तिमीहरूलाई किन दिँदा दिन्छु नि।
त्यत्रो पैसा ल्याएर खोजेर जम्मा दुईवटा टुक्रा ठिकै छ।
मम्मी लानु खानु
पर्दैन नानी, तिमी खाऊ, मलाई भए हुन्छ।
खानु।
दुईटा मात्रै माउ छ, त्यही भएर उनलाई पुगेन कि दुईटा ब्याउनी भए आफैले सोच्ने हो, अरूले त यस्तो भनिदिने मात्रै।
यो सँगै राख्छु ल, फेरि मिक्स भयो भने आपत पर्छ। रहेन यो पिङ्क कलरको बनाउनु पऱ्यो। बनाउन आउँछ कि?
तलब खान्छु भने महिनाको 15,000 दिन्छु भनेको अब तिमीलाई झिँगा झिँगा दार ल्याउन किलो।
आजको उस कति राम्रो भयो है मम्मी,
अँ नानु, आज बल्ल बल्ल बनाइयो सबै कुरा।
रङ्गली। अहिले र उस झिलिमिली लगाएर पटेका बाल्ने है।
मेरो चप्पल कहाँ पुर्याइदियो त?
बाबालाई देखाउँछु ल मम्मी फोनमा बेला।
हुन्छ, फोन गर बाबालाई।
ल पुरा।
अङ्कल झिलिमिली राम्रोसँग लगाइदिनु ल।
ल ल हुन्छ नानु, राम्रोसँग लगाइदिन्छु। तिम्रो घर पनि झिलिमिली लाउन पाइयो। कहिले त नानीको बाबा आउने
मेरो बाबा भोलि पर्सि आउनुहुन्छ।
हो र? मलाई चक्लेट देऊ है, बाबाले ल्याएको।
हुन्छ ल ल।
ल तिमी कति ज्ञानी नानी हो। के हो नानु तिम्रो नाम?
मेरो नाम यता।
ल अलिअलि हालिदिन्छु,
प्यार हो तो दिल लुटते ही।
ए कृतिका बिग्रिएको निकाल्नलाई।
सबैलाई दसैँ तिहारको ह्याप्पी तिहार सबैलाई। मामा
हजुर।
घर नखाऊ, बाबालाई देखाउ न।
ए बाबा अहिले यति बेला ड्युटीमा हुनुहुन्छ, अहिले आएपछि फोन गर्नुहुन्छ है।
ल म आफ्नो साथीसँग भोलि खेलाउँछु ल।
ए ल
बाबा मैले झिरझिरे लिएर आएको छु नि।
ए हो, ल खै हेरौँ त कस्तो छ, कस्तो बनाएकी छौ।
यी
ए ल त खै, ए कति रमाइलो भएको रहेछ।
हेर्नु घर,
ल धेरै राम्रो भयो, धेरै खुसी लाग्यो।
सबै देखाउ न, त्यो सबै देखाऊ।
यी रङ्गोली
राम्रोले कसले बनाएको नि?
मैले
ए कति राम्रो बनाएको छ,
ल यो लाइटहरू देखाऊ।
हेर्नु
धेरै राम्रो। ए धेरै राम्रो बनाइछौ। ल
यस्तो राम्रो छ।
ल ल, धेरै राम्रो।
ल ल अब झिरझिरी गर्नु पर्यो।
म तपाईँलाई बालेर देखाउँछु ल।